नमस्ते, हार्दिक स्वागत छ तपाईलाई एस्ट्रो पौडेलको युट्युब च्यानल, फेसबुक च्यानलमा। हामी 2083 सालको वार्षिक राशिफल लिएर आइराखेका छौँ। यसरी नै हामीले मेषदेखि धनु राशिसम्म हुनुभएका व्यक्तिहरूको लागि पनि वार्षिक राशिफल लिएर आइसकेका छौँ। तपाईँले हाम्रो युट्युब च्यानल, फेसबुक च्यानलमा गएर हेर्न बुझ्न सक्नुहुनेछ। आज भने मकर राशि हुनुभएका व्यक्तिहरूको लागि 2083 सालमा वैवाहिक सम्बन्ध, व्यक्तित्व, तपाईँको कर्म, तपाईँको भाग्य, तपाईँको दाम्पत्य जीवन, तपाईँको अध्ययन क्षेत्र के कस्तो रहन्छ त, के कुरामा विचार पुर्याउन सक्नुहुन्छ, के कुरामा सतर्क रहन सक्नुहुन्छ, यिनै विषयमा चर्चा परिचर्चा गर्नेछौँ। र तपाईलाई राशिफलमा अगाडि बढ्नु पूर्व चर्चा गर्छौँ सर्वप्रथम ग्रह गोचरको। जेठको 18 गतेसम्म तपाईँको छैटौँ स्थानमा बृहस्पतिको प्रभाव बन्ने देखिन्छ र यसरी नै जेठको 18 गतेबाट भने पुसको 12 गतेसम्म तपाईँको बृहस्पतिको प्रभाव तपाईँको सप्तम स्थानमा बन्नेछ। फेरि पुसको 12 गतेबाट माघको 18 गतेसम्म तपाईँको बृहस्पतिको प्रभाव अष्टम स्थानमा बन्नेछ र फेरि माघको 18 गतेबाट तपाईँको बृहस्पति फेरि सप्तम स्थानमा नै प्रभाव बनाउनलाई आउने देखिन्छ र तपाईँको बृहस्पति छैटौँ स्थान, सप्तम स्थान र अष्टम स्थानमा 2083 सालमा प्रभाव बनाएर बस्नुहुनेछ। तपाईँको लागि वर्षभरि नै शनिको प्रभाव तपाईँको तेस्रो घरमा बस्ने देखिन्छ र शनिले तपाईँलाई तेस्रो घरको फल दिनुहुनेछ। यसरी नै राहुको प्रभाव भने मङ्सिरको 19 गतेसम्म तपाईँको रहनेछ दोस्रो घरमा र मङ्सिरको 19 गते पछाडि भने तपाईँको आफ्नै राशिमा नै अर्थात् तपाईँको राशिमा प्रभाव बनाएर बस्ने देखिन्छ। यसरी नै केतुको प्रभाव तपाईँको मङ्सिरको 19 गतेसम्म रहनेछ अष्टम स्थानमा र मङ्सिरको 19 गते पछाडि भने तपाईँको पार्टनरको घरमा सप्तम स्थानमा आएर प्रभाव बनाउनुहुनेछ। र यिनै ग्रह गोचरलाई आधार मानेर तपाईँको वार्षिक राशिफलहरू हामी प्रस्तुत गर्नेछौँ। आउनुहोस् कार्यक्रममा अगाडि बढौँ। सर्वप्रथम चर्चा गरौँ व्यक्तित्व। व्यक्तित्वमा मङ्सिरसम्म तपाईँको एउटा व्यक्तित्व र मङ्सिरपछि अर्को व्यक्तित्वको प्रभाव देख्न सकिन्छ, किनकि मङ्सिरसम्म तपाईँको बोलीमा अलिकति कटुपनहरू बढी मात्रामा आउन सक्छ र त्यो बोलीको कारणले गर्दा के हुन्छ, तपाईँको व्यक्तित्वमा कतै न कतै थोरै धुलमिलिन सक्ने, कतै न कतै समस्याहरू देखा पर्न सक्ने त्यो स्थिति बनिदिन सक्छ, हैन। र तपाईँ जुन नरम मिजाजको हुनुहुन्थ्यो, जुन अरूलाई पनि सहयोग गर्ने किसिमको हुनुहुन्थ्यो, तपाईँको भरपुर मात्रामा अर्कोले पनि फाइदा लिइराखेका थिए, तपाईँले अर्कोलाई जानी जानी पनि सहयोग गरिराख्नु भएको थियो, हैन, तपाईँले पनि कतै न कतै अलिअलि मान सम्मान पाइराख्नु भएको थियो भने अब मङ्सिरको पछि चाहिँ के हुनसक्छ, तपाईँमा अलिकति रिस र क्रोधको मात्रा बढ्न सक्छ, तपाईँलाई इगोपनहरू बढ्न सक्छ, तपाईँमा अलिकति मै जान्ने मै बुझ्ने भन्ने एउटा घमण्डीपन बढ्ने कारणले गर्दा त्यहाँ समस्याहरू आइदिन सक्छ र तपाईँमा अलिकति एकोहोरोपनहरूमा पनि वृद्धि रहन सक्छ र कहिलेकाहीँ अर्काका कुरा बुझ्दा बुझ्दै पनि, अर्काको कुरा सुन्दा सुन्दै पनि नबुझे जस्तो हुने खालको स्थितिहरू देखा पार्न सक्छ। र मङ्सिरभन्दा अगाडि मान सम्मान, ठुल्ठुला पद प्रतिष्ठा पाए तापनि मङ्सिरपछि उता थोरै समयलाई तपाईँको बिग्रिन सक्छ, त्यो समयमा सतर्क रहनु जरुरी छ। धनको हिसाबले 2082 साल खासै गतिलो देख्न सकिँदैन, तर 2083 साल पनि मङ्सिरसम्म खासै गतिलो छैन, किनकि तपाईँले धन त कमाउनुहुन्छ, ऐश्वर्य त कमाउनुहुन्छ, तर के हुन्छ त्यो पैसा तिर्दा तिर्दै सकिन सक्छ अथवा तपाईँको बचत नहुन सक्छ, अथवा तपाईँले कतै सेयर मार्केटमा लगानी गरिराख्नु भएको थियो, जग्गा जमिनमा लगानी गरिराख्नु भएको थियो, त्यसले तपाईँलाई राम्रो प्रतिफल नदिन सक्छ। मङ्सिरपछि राहुको प्रभाव त्यहाँबाट हट्नेछ। त्यो राहुको प्रभाव हटिसकेपछि के अवस्थामा जान सक्यो भने तपाईँको धन सम्पत्ति जुन अचल सम्पत्तिहरू छ, अचल सम्पत्ति किन्न खोज्दै हुनुहुन्छ, अचल सम्पत्तिमा लगानी गर्न खोज्दै हुनुहुन्छ, त्यसले तपाईँलाई राम्रो प्रतिफलहरू दिन सक्छ र त्यहाँ तपाईँको राम्रो देख्न सकिन्छ। र इन्कमको योगहरू 2083 सालमा 82 साल जस्तै जस्तै नै हो, त्यस्तो ठुलो प्रभाव त बन्दैन, तर पनि तपाईँमा अलिकति इरिटेटपनहरू बढी वृद्धि हुने कारणले गर्दा, झर्कोपनहरू वृद्धि हुने कारणले गर्दा अलिकति इन्कममा चाहिँ थोरै तलमाथि हुन सक्छ, किनभने तपाईँलाई झन्झट लाग्न सक्छ, कसैलाई बुझाउन, कसैलाई भन्न, कसैलाई केही गर्न, त्यो कारणले समस्या आउन सक्छ। त्यहाँ भने सतर्कता अपनाउनु जरुरी छ र बोल्दा पनि विचार पुर्याउनु जरुरी छ। घर परिवारको हिसाबमा राम्रो अवस्थामा देख्न सकिन्छ। घर परिवारमा म आनन्दले तपाईँको समय बित्न सक्छ, घर परिवारमा माङ्गलिक कार्यहरू हुन सक्छन्, घर परिवारमा एउटा राम्रो वातावरणहरू बनिदिन सक्छ, हैन। तपाईँको मनमा पनि एउटा सन्तोष आनन्दहरू प्राप्त हुन नै सक्छ। अलिकति बुवाको स्वास्थ्यलाई लिएर भन्ने समस्याहरू आउन सक्छ, त्यहाँ विचार पुर्याइदिनुहोस्। जनता विभाग तपाईँको लागि राम्रो बनाइदिन सक्छ, घर घडेरीको सुख आनन्द तपाईँको लागि वृद्धि बनिदिन सक्छ भने पारिवारिक माहौल पनि राम्रो अवस्थामा देख्न बुझ्न सकिन्छ। अध्ययनको चर्चा गर्दाखेरि विद्यार्थीहरूको लागि थोरै सतर्कता अपनाउनु पर्ने जरुरी छ, किनकि तपाईँको पढाइमा थोरै समस्याहरू देखा पार्न सक्छ। अझ मङ्सिर पछिको समय तपाईँ कतै एउटा राम्रो विषय पढ्न खोज्दै हुनुहुन्छ, अलिक बढी मेहनत गर्ने विषय पढ्न खोज्दै हुनुहुन्छ, त्यहाँ समस्याहरू ल्याइदिन सक्छ। तपाईँ कतै टेक्निकल लाइनमा लागिराख्नु भएको छ, त्यो त तपाईँको लागि राम्रो अवस्था छ। जस्तो तपाईँ कुनै पनि मेकानिकल इन्जिनियरहरू पढ्दै हुनुहुन्छ, कतै पनि केही कम्प्युटर बनाउने ओर्ने, मोबाइल बनाउने, हार्डवेयर सम्बन्धी कामहरू गर्दै हुनुहुन्छ, होइन, गाडीहरू बनाउनतर्फ लाग्दै हुनुहुन्छ, अथवा तपाईँ कतै पनि प्र्याक्टिकलको जुनसुकै सेक्टरमा लाग्दै हुनुहुन्छ, त्यो राम्रो छ। तर अलिक बढी कण्ठ गर्ने, जस्तो सिए फिल्डमा हुनुहुन्छ, इन्जिनियर फिल्डमा अनि कण्ठ गर्ने फिल्डमा हुनुहुन्छ है भने चाहिँ, तर डक्टर फिल्डमा हुनुहुन्छ भने चाहिँ अलिकति समस्याहरू देखा पर्न सक्छ, त्यहाँ विचार पुर्याउनु होला। र मङ्सिरपछि अध्ययनलाई थोरै विचार पुर्याएर सतर्क भएर अगाडि बढ्ने कोसिस गर्नुहोस्, अवश्य पनि राम्रो देख्न बुझ्न सकिन्छ। ऋण, रोग र शत्रु। अब बृहस्पतिको प्रभाव तपाईँको ती बन्नेछ, जेठमा फेरि आउनेछ, होइन। त्यो कारणले गर्दा के समस्या हुनसक्छ भने जति पनि ऋण बढिराखेको थियो, जति पनि रोग बढिराखेका थिए, त्यहाँ चाहिँ केही समस्या थिएन 82 सालमा, त्यस्तो दुःख पनि दिएको थिएन। तर 83 सालमा अलिक बढी दुःख दिन सक्छ, किनकि बृहस्पति ट्रान्जिट हुन्छ, त्यहाँबाट बृहस्पति सर्दिनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँको लागि थोरै अलिकति गाह्रोपनहरू सृजना भइदिन्छ। जस्तो ऋण तिर्नलाई अलिकति गाह्रोपन आउन सक्छ, स्वास्थ्यको हिसाबले थोरै थोरै अलिकति दुःख पाउन सक्नुहुन्छ। दैनिक दिनचर्या सपार्नुहोस्, त्यहाँ पनि समस्या छैन। कतै सेवा गर्ने काम गर्नुहोस्, कसैको राम्रो भलो चिताउने काम गर्नुहोस्, अर्कोलाई सेवा गरिदिनुहोस्, त्यहाँ कुनै पनि प्रब्लम आउँदैन। र शत्रुले पनि केही बिगार्दैनन्। अस्तिसम्म तपाईँका जुन ठुल्ठुला बलवान शत्रुहरू थिए, ज्ञानी, तपाईँभन्दा ज्ञानी शत्रुहरू थिए, ती हराएर जान्छन् र उहाँहरूको पक्षबाट पनि राम्रो हुन्छ। तपाईँको दैनिक दिनचर्या सप्रिन सक्दा ऋणले पनि केही बिगार्दैन, रोगले पनि केही बिगार्दैन, शत्रुले पनि केही बिगार्दैन। तर 82 सालभन्दा 83 साल त्यो चिजलाई लिएर थोरै सतर्क भने अवश्य पनि रहनु होला, अन्यथा तपाईँलाई त्यो चिजले थोरै कठिनाइ ल्याउन सक्छ, थोरै दुःख ल्याउन सक्छ, थोरै अलिकति दुःखमा वृद्धि गरिदिन सक्नेछ। प्रेम, दाम्पत्य जीवन। दाम्पत्य जीवनमा त अब केतु आउँदैछ, होइन। मङ्सिरसम्मको अवस्था एउटा छ, मङ्सिर पछिको अवस्था एउटा रहन सक्छ, किन केतुले वैरागीपनहरू ल्याउन सक्छ पार्टनरसँग, उसँगको कुरालाई लिएर चाहिँ तपाईँको मतमतान्तरहरू बढी मात्रामा हुन सक्छ, उसमा चाहिँ तपाईँलाई लिएर एउटा वैरागीपनहरू देखा पार्न सक्छन्। उसले जे कुरा गर्दैछ त्यो कुरा तपाईँलाई मन नपर्न सक्छ, उहाँले जे कुरा गर्दै हुनुहुन्छ त्यो तपाईँलाई चित्त नबुझ्न सक्छ, यसलाई लिएर समस्याहरू हुन सक्छ। कतै लामो यात्रा गर्दै हुनुहुन्छ, त्यहाँ डिस्कसका वातावरणहरू बनिदिन सक्छन्। प्रेम सम्बन्ध पनि थोरै डिस्कसहरू बन्न सक्छ। मङ्सिरभित्रमा विवाह गर्नुभयो भने गर्नुभयो, त्यसपछि विवाह गर्न खोज्दाखेरि डिस्कसहरू आउने, कतै लफडाहरू पर्ने, परिवारले नमान्ने, होइन, र कतै कामहरू नबनिदिने, अथवा एउटाले अर्कोलाई नगरौँ विवाह, नलागौँ यो पक्षमा भन्ने, यो अवस्थाहरू पनि सृजना भइदिन सक्छ। सतर्कता अपनाएर अगाडि बढ्ने कोसिस गर्नुहोस्। र चोटपटक सामान्य नै देख्न बुझ्न सकिन्छ 2083 सालमा। भाग्यमा भने तपाईँको लागि त्यति राम्रो छैन, किनकि दाम्पत्य जीवनलाई पनि ख्याल गर्नुपर्ने नै छ, अलिकति अचल सम्पत्तिलाई पनि मङ्सिरसम्म ख्याल गर्नुपर्ने अवस्था नै छ। भनिसकेपछि भाग्य तपाईँको लागि मध्यम अवस्था, उतार चढावको समय भन्छ। कुनै महिना साह्रै राम्रो, कुनै महिना थोरै, कुनै महिना राम्रो, कुनै महिना अलिकति बिग्रेको, त्यो हुनसक्छ। अचानक धनहरू पनि वृद्धि रहन सक्छ। बुबाको स्वास्थ्यलाई लिएर थोरै समस्या आए तापनि अरू पाटोहरू राम्रो रहन सक्छ भने धार्मिक यात्राका सम्भावनाहरू पनि तपाईँको लागि बढाइदिन सक्नेछ। कर्मको हिसाबमा चर्चा गरौँ। कर्म तपाईँको राम्रो छ, अझ कर्ममा तपाईँले सेवालाई जोड दिनुहोस्, अलिकति सेवातर्फबाट अगाडि बढ्नुहोस्, होइन। म सेवा गर्नुपर्छ, मैले सेवामा लाग्नुपर्छ, मैले सेवा गरेर अगाडि बढ्ने हो, मैले चाहिँ उसलाई माया गर्ने हो भन्ने कुरालाई अगाडि बाँड्न सक्नु भने कर्मको हिसाब राम्रो छ। अझ जो व्यक्तिहरू कुनै पनि धार्मिक फिल्डमा हुनुहुन्छ, जो व्यक्तिहरू कुनै पनि टिचिङ पेसामा हुनुहुन्छ, जो व्यक्तिहरू औषधिहरू व्यापारहरू गर्नुहुन्छ, फार्मेसी चलाउँदै हुनुहुन्छ, खाद्यान्नको व्यापार गर्नुहुन्छ, कृषिको व्यापार गर्नुहुन्छ, तपाईँ कुनै पनि ड्राइभहरू गर्नुहुन्छ, गाडी भाडामा लिने ओर्ने गर्नुहुन्छ, त्यो तपाईँको लागि राम्रो फिल्डमा मान्न सकिन्छ। अझ व्यापार व्यवसायमा लाग्नुहुने व्यक्तिहरूको लागि पनि राम्रो अवस्थामा देख्न सकिन्छ। र जागिरको हिसाबमा पनि एउटा पदोन्नतिका सम्भावनाहरू बनाइदिन्छन्। तपाईँले गरेको मेहनत, तपाईँले गरेको परिश्रमको आधारमा तपाईँले एउटा राम्रो प्रतिफलहरू दिलाइदिने काम गर्न सक्छ भने तपाईँको लागि नयाँ जागिर, नयाँ तरिकाको सेक्टर, नयाँ व्यक्तिसँग भेट हुने सम्भावनाहरू पनि कर्मको हिसाबमा देख्न बुझ्न सकिन्छ। इच्छापूर्तिको लागि राम्रै समय बनिरहेको छ। र वैदेशिक क्षेत्रमा पनि थोरै कठिनाइ आउन सक्छ। अझ तपाईँको लागि 2083 सालको मङ्सिर पछिको समय अलिकति समस्याहरू आउन सक्छ। अगाडि नै जानुहोस् त्योभन्दा, होइन, विदेशमा गएर त्योभन्दा अगाडि नै सेटलको कुराहरू गर्नुहोस्, त्योभन्दा अगाडि नै सेटललाई अगाडि बढाउने कोसिस गर्नुहोस्, राम्रो रहन सक्छ। त्यसपछि भने उता अलिकति समस्याहरू देखा पर्न सक्ने भन्ने स्थितिहरू बनिरहेको छ। र 2083 सालमा मकर राशि हुनुभएका व्यक्तिहरूको लागि 5 अथवा 4 अङ्क राम्रो रहन सक्छ भने तपाईँको लागि निलो अथवा हरियो कलरलाई राम्रो मान्न सकिन्छ। वैशाख महिना, असोज महिना र फागुन महिना तपाईँको लागि राम्रो मान्न सकिन्छ। तपाईँले 2083 साललाई राम्रो बनाउनको लागि भने बृहस्पतिको उपासनाहरू गर्नुहोला, विष्णु सहस्रनामको पाठ गर्ने गर्नुहोस्, सेवा गर्नुहोस्, मन्दिरहरूतिर गएर सेवा गर्नुहोस्, दिन दुखीको सेवाहरू गर्नुहोस्, त्यसले राम्रो बनाउँछ। र विष्णु सहस्रनामको नित्यलाई पाठ गरेर अगाडि बढ्न सक्नुभयो भने तपाईँको लागि 2083 साल राम्रो मान्न सकिन्छ। र सम्पूर्णलाई 2083 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै अर्को राशिको राशिफल लिएर उपस्थित हुने नै छु। बिदा चाहन्छु। हस्त नमस्ते।